अब त परहेजमा र खानेकुरा पनि बार्नुपर्छ। फेरि एउटा के छ भन्दा सनतजी, यो समस्या हुनेले माछा मासु नखानु होला। माछा मासु, गाडेको अचार, बुझ्नुभयो, तामा, गुन्द्रुक।
माछा मासु नि कमै हो अहिले त।
अब खानेकुराहरूमा चाहिँ सलादहरू बढी खाने, फलफुलहरू खाने, होइन?
हजुर, यो दुध दहीहरू कस्तो हुन्छ?
दुध दहीहरूमा सकेसम्म दुध नखाने, दहीले पेटलाई फाइदै गर्छ, होइन? अलि समय दुध घिउ, बढी मात्रामा मसलादार खानेकुराहरू, तेलमा भुटेको चिजहरू नखाने, यति कुरो बार्नु पऱ्यो सनतजी है। फलफुलहरू, सागसब्जीहरू, सलादहरू, यस्ता चिजहरूलाई अलि बढी सेवन गर्ने, सुक्खा चिजहरू नखाने।
मेरो नाम बिजुला बरामु हो। मलाई चाहिँ पहिल्यैदेखि नै समस्या भनेको ग्यास्ट्रिकको समस्या हो। खाने बित्तिकै टोयलेटहरू लाग्ने, अनि दिशामा चाहिँ हल्का रगत देखे जस्तो हुन्थ्यो। अनि समस्याहरू बिस्तारै बढ्दै गयो। 6-7 दिनसम्म पनि ग्यास्ट्रिकै समस्याले भनाइ भएर बस्नु परेको थियो कि पहिला पनि मलाई। अनि त्यस्तो हुँदाखेरि चाहिँ मलाई एक हिसाबले डर पनि लाग्यो, कतै मलाई क्यान्सर पो भयो कि होइन, अथवा मलाई चाहिँ मृगौला ड्यामेज भएर चाहिँ यस्तो समस्याहरू भएको हो कि, धेरै टेन्सनहरू भयो। अब मलाई चाहिँ ठुलै रोग लागेछ क्यारे, अब म चाहिँ मर्छु होला सायद भन्ने त्यस्तो मनमा लागिसकेको थियो मलाई। पछि यस्तै टिभीहरू मैले प्रोग्रामहरू पहिले नै हेर्ने भएर एकचोटि त्यही भए पनि वैदिकमा जाऊँ न त, आयुर्वेदिक जुन हस्पिटल छ उहाँ त्यसमा नै जाउँ भन्ने हिसाबले अनि एकचोटि विचार गर्न भए पनि जाउँ भनेर चाहिँ म गएको हो। त्यस पछाडि अनि त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो औषधिहरू चाहिँ अब डक्टरको सल्लाह अनुसार खाएँ। अलि आयुर्वेदिक दबाईले चाहिँ त्यस्तो गलेको महसुसहरू चाहिँ हुँदैन कि हुन्छ नि, हाम्रो शरीरमा फुर्तिलो हुने, खानेकुराहरू पचाउन चाहिँ धेरै सहज भयो जस्तो लाग्छ यो औषधिले चाहिँ। अहिले चाहिँ धेरै राम्रो छ, औषधि नै खाएको छैन अहिले चाहिँ।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।